अधिवक्ता सर्वज्ञराज नायकजी हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
आरामै।
रवि लामिछानेको भारत भ्रमणलाई लिएर नेपालको राजनीति तातिएको छ हैन? अब केही मान्छेहरू रासोपाभित्र बालेनको विकल्प खोजिन थालियो भन्दैछन् हैन? अब रवि र बालेनबीच शक्ति सङ्घर्ष सुरु भयो भन्ने पनि चर्चा चल्न थाल्यो क्या। तपाईँले रवि लामिछानेको आसन्न भारत भ्रमणलाई कुन दृष्टिकोणले हेर्नु भएको छ सर?
अब मैले यो रवि लामिछानेको भारत भ्रमणलाई भारतको इज्जत राख्न गएको भन्छु म, है। भारतको इज्जत राख्न गएको रवि लामिछानेले।
राख्न कि राखिदिन?
इज्जत राखिदिन, भारतको इज्जत राखिदिन, राख्न त्यो एउटै हो भाषा होइन। यो कसरी भन्दाखेरि भारतले पटक पटक निमन्त्रणा पठाउन प्रयास गरेको हो बालेनलाई। बालेनले चाहिँ के गर्यो भने हाम्रो प्रधानमन्त्री बालेन शाहले के गर्यो भन्दाखेरि अस्वीकार जस्तै गरेको छ। निमन्त्रणा लिएर आउने मान्छेले आफ्नो स्तरको नभएकोले नभेट्ने भनेर अडान कसेका छन् होइन। यो अझ त यो एक वर्षसम्म कसैलाई कहीँ पनि भ्रमण नजाने भन्ने अडान कसेका छन्। अब के भयो भने भारतलाई इगो प्रब्लम पर्न सक्छ हो। उसले पटक पटक बोलाउन खोज्दा पनि, निमन्त्रणा गर्न पठाउन खोज्दा पनि नभेट्ने भएपछि त भारतको इज्जत जाने भयो नि। यसलाई अब सेफ ल्यान्डिङ त गर्नु पर्यो हो। त्यो सेफ ल्यान्डिङ गर्नुको लागि नै चाहिँ नि भारतले रवि लामिछानेलाई बोलाएको देखियो हो। अनि रवि लामिछानेलाई बोलाएर के गर्ने त? अब रवि लामिछानेको जुन भारत भ्रमणको विषयमा सरकारलाई जानकारी छैन, आधिकारिक रूपमा जानकारी छैन भन्ने कुरा आइसकेको छ होइन त?
सरकार त्यो त सरकारकै प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले भन्नुभयो।
भनिसकेको छ नि होइन। आधिकारिक जानकारी छैन भनेपछि के भने यो औचित्यहीन होइन।
व्यक्तिगत भ्रमण जस्तो भयो।
अब रवि लामिछानेले के गर्न सक्छ? न सम्झौता गर्न सक्छ, न सरकारको तर्फबाट चाहिँ वार्ता गर्न सक्छ होइन। अब यो के भन्छ भने रवि लामिछाने पार्टीको अध्यक्षको रूपमा गरेको नितान्त एक प्रकारले व्यक्तिगत भ्रमण जस्तो के हुन्छ हो। अनि त्यहाँ यस्तो यस्तो अब त्यहाँ कस्तो छ, रवि लामिछानेले बालेन शाहको चाहिँ नेचर यस्तो छ, माइन्ड नगर्नु होला भनेर आउने, कन्भिन्स गरेर आउने देखियो भन्ने कुरा छ
त्यही त एसटी मुनिले नै के भन्यो भने बालेनको व्यवहार बयान गर्नुको लागि रवि लामिछाने नेपाल के अरे भारत आउँदैछन् भन्ने कुरा आयो।
मात्र होइन। अब योभन्दा अगाडिको इन्टरभ्यूमा मैले पटक पटक के भनेको छु भने अहिले रवि लामिछाने भनेको बालेनको अघोषित प्रवक्ता होइन, घोषित होइन, स्वघोषित, अघोषित होइन, स्वघोषित प्रवक्ता,
रवि लामिछाने बालेनको स्वघोषित प्रवक्ता।
स्वघोषित प्रवक्ता, आफै म प्रवक्ता हुँ भनेर छ नि। त्यो कुरालाई न बालेनले मेरो लागि बोलिदेऊ भनेको छ, मेरो होइन डिफेन्स गरिदेऊ भनेको छ होइन, तर डिफेन्स गर्दै हिँडेको त छ।
अब प्रश्न के आउँछ भने कतिन्जेल चाहिँ डिफेन्स गर्छन् त, कतिन्जेल चाहिँ उनी स्वघोषित प्रवक्ता बन्छन् त, उनीमा पनि त प्रधानमन्त्री बन्ने हुटुटी त होला।
अब यस्तो त्यो प्रधानमन्त्री बन्ने हुटी हुँदा पनि उसले केही गर्न सक्ने अवस्था छैन रवि लामिछानेले, किनभने बालेनको जुन ब्याक सपोर्ट छ नि,
त्यो अप्सनको बारेमा भारतमा चर्चा त होला नि त सर।
केही गर्न सक्दैन भारतले। किन केही गर्न सक्दैन भने भारत भनेको मैले पटक पटक के भनेको छु भने भारत भने संसारमा कोहीसँग तर्सिन्छ भने, दबिन्छ भने त्यो अमेरिकासँग तर्सिन्छ, दबिन्छ। अहिले अमेरिकाको फुल सपोर्ट होइन बालेन, प्रधानमन्त्री बालेनलाई छ। त्यस्तै नेपाली सेनाको फुल सपोर्ट पनि हो बालेनलाई छ। त्यस्तै कर्मचारीको फुल सपोर्ट पनि बालेनलाई छ हो। त्यही कारणले गर्दा रवि लामिछाने त छोडिदिउँ, अहिले भारतले चाहिँ नि बालेनको विरुद्ध केही पनि गर्न सक्दैन हो।
त्यही भएर रवि लामिछाने भारत गएपछि कुरो बिग्रिन्छ कि भनेर भारत भ्रमणकै पूर्व सन्ध्यामा चाहिँ अमेरिकी उप विदेश मन्त्री अर्को एकजना हाई क्लास भिजिट चाहिँ नेपाल हुँदैछ भन्ने कुरा आयो, त्यही भएर हो।
अब यसको अर्थ के हो भने हाम्रो सपोर्ट बालेनलाई नै छ है भन्ने देखाउन खोजेको हो होइन। रवि लामिछानेलाई भारत बोलाएर कन्भिन्स गरेर पार्टी हिजोका दिनमा जुन एमाले काङ्ग्रेसले टुक्र्यायो नि, त्यो गर्न सक्ने अवस्थै छैन। अहिले बालेनको अवस्था छैन, किनभने अहिले बालेनको पक्षमा लगभग चाहिँ 138-39 जना सभासदहरू छ भन्ने कुरा आएको छ होइन, सांसद त सभासद होइन, सांसदहरू आएको छ भन्ने कुरा छ होइन।
पार्टी फुटाउन सक्ने अवस्था छैन। किन? सांसद।
त्यही भएर एउटा अहिले के तपाईँले देख्नुभयो भने बालेनलाई कमजोर बनाउन होइन के गरेको छ भने अहिले बालेनको चाहिँ सल्लाहकार कुमार बेनको विषयमा पुरानो चाहिँ नि हो, समाचार अहिले के गरिरहेछ, भाइरल बनाइरहेको छ होइन हो। तर त्यो एउटा समाचारले के चाहिँ देखाउँछ भने, त्यो एउटा समाचार एउटा सन्देश चाहिँ के दिन्छ भने, राजावादीहरूले बालेनलाई चाहिँ नि बालेनले राजा ल्याउँछ ल्याउँछ भनेर उफ्रिरहेछ नि, त्यसमा लप्प खुवाउँछ। किनभने कुमार बेन त कुनै समय चाहिँ चौधरीसँग काम गरेको रहेछ नि त होइन, रुबेल चौधरीसँग काम गरेको रहेछ नि त होइन,
सँगै काम गरेर हो कि होइन त्यो त थाहा भएन, तर रुबेल चौधरी खोज्न जाँदा चाहिँ पक्राउ परेका रहेछन्।
त्यति बेला चाहिँ जे होस् त्यो समयमा रुबेल चौधरीसँग सम्पर्क रहेछ भन्ने कुरा देखियो नि त होइन, त्यति बेला या काम गरेको देखियो नि त होइन,
काम गरेर सम्पर्क भएको त थाहा छैन, तर अवैध कल बाइपासमा उनी पनि पक्राउ परेका थिए भन्ने कुरा चाहिँ आयो।
पक्राउ परे त्यही समय हो नि त, रुबेल चौधरीको समय हो नि। अब रुबेल चौधरी भनेको पारससँग लफडा परेको मान्छे होइन, होइन त। अब रुबेल चौधरी अब नेपालमा चाहिँ नि राज संस्था चाहन्छ होला त,
ती मान्छे भागेर कहाँ पुगिसक्यो नि?
जेसुकै होस् न, जहाँसुकै पुगे पनि सामान्य मान्छे त होइन नि त। के सामान्य मान्छे ठान्नुभयो तपाईँले?
अहिले त सामान्य मान्छे नै होला नि।
कहाँ हुन्छ त्यो? विदेशमा गएर बसे पनि एक प्रकारले शक्तिशाली मान्छेमा पर्छ, यति बुझ्नुहोस् होइन। त्यही भएर उसँग काम गरेको मान्छे अहिले बालेनको सल्लाहकार, मुख्य सल्लाहकार छ भने बुझ्नुहोस्, त्यो एउटा चाहिँ सन्देश गएको छ। यो सन्देश जति फैल्यो नि, बालेन कुमार बेनलाई यस्तो गरेको यस्तो भएको थियो जति फैल्यो त्यति चाहिँ नि यो राजाबादीलाई एक प्रकारले लप खुवाएको है। अब हामी आउँ,
होइन, राजावादीलाई लोपा खान्छन्, राजावादी कस्तो खुसी छन्। आज मात्रै पनि एउटा कट्टर राजावादीले के लेख्दै थियो भने बालेन सरकारको विरोध नगर्नु, खबरदार, बालेनलाई काम गर्नु देऊ भनेर लेखिरहेको छ।
त्यही त मैले पहिले पटक पटक भनिसकेको छु, काठमाडौँको मेयर हुँदा पनि बालेन सरकारको पक्षमा, बालेनको पक्षमा खुब लेख्थ्यो होइन, हामीले पनि जिताएको भनेर लेख्थ्यो होइन स्ट्याटसहरू हो। अनि बालेनले राजा ल्याउनु त्यो गर्छ यो गर्छ भनेर लेख्थ्यो। जब तिनकुनेको घटनामा राजा ज्ञानेन्द्रलाई पत्र काट्यो नि, त्यसपछि उनीहरू आफै गाली गर्न हिँडेको होइन। अब छोडिदिनुहोस्, हाम्रो सन्दर्भ भनेको रवि लामिछाने भारत जाने कुरा हो होइन,
भनेपछि रवि भारतबाट फर्के लगत्तै नेपालको राजनीतिमा उथलपुथल हुन्छ होइन, सत्ता समीकरण परिवर्तन हुनसक्छ भन्ने कुरा चाहिँ अब अफवाह मात्रै हो।
अफवाह मात्र, केही पनि गर्न सक्दैन। हिजोको दलहरू होइन कि यो एमाले काङ्ग्रेस जस्तो होइन के होइन, कानमा खुस्क राखिदिने बित्तिकै होइन यहाँ आएर चाहिँ नि दलहरू काङ्ग्रेस कम्युनिस्ट पनि मिल्ने होइन, फुटेर जुटेर मिलेर सरकार ढाल्ने त्यो अवस्था छैन। अहिले यो बालेन सरकारलाई वास्तवमा भन्यो भने कसैले पनि ढाल्न सक्ने अवस्था छैन।
भनेपछि बालेनलाई 5 वर्ष प्रधानमन्त्री हुनबाट कसैले रोक्न सक्ने छैन।
यस्तो छ, मैले भने नि अमेरिकनहरू रिसाएको अवस्थामा भू राजनीति मिलाउन सकेन भने होइन, चाइनिजहरू पनि एकदम रिसाएको अवस्थामा हो, त्यो अवस्थामा चाहिँ सम्भव छ हो, ढाल्ने सम्भव छ, नभए यो सरकारलाई ढाल्न सक्ने अवस्था छैन।
त्यो ट्रम्पकै विशेष दूतलाई पनि भेट नदिए पछाडि चाहिँ अमेरिका पनि रिसाएको छ अहिले भन्ने कुरा पनि गर्छु नि सर।
योभन्दा अगाडिको अमेरिकन दूतलाई भेटेको छ भने मसँग इन्फर्मेसन छ होइन,
सर्जियो गोरलाई भेटेको इन्फर्मेसन छ, तर भेटेनन् भन्ने कुरा आइरहेको छ त।
छ होइन, होइन भेटेको भन्ने इन्फर्मेसन छ नि, तपाईँले पनि पाउनु भएको होला। त्यो गाडी चढाएर जुन दिन आफै गाडी चाहिँ चढेर चलाएर जुन एक दिन बेपत्ता भयो नि, त्यो दिन चाहिँ नि भेटेको भन्ने छ।
त्यो त आउनुभन्दा अगाडिको कुरा होला नि।
होइन, नभए एक दिन बेपत्ता भएको
भने पछाडि रवि लामिछाने अब बालेनको साधारण कार्यकर्ता मात्रै हो त, किनभने अब आसन्न महाधिवेशन छ होइन, अब महाधिवेशनमा पनि बालेन निकट बालेनकै पूर्व स्वकीय सचिव समेत रहेका भूपदेव शाहको चर्चा आइरहेको छ सामाजिक सञ्जालमा।
होइन।
त्यसै त फ्याल्दैनन् फेरि यिनीहरूले होइन, मिडिया ट्रायल गर्नकै लागि फालेका होलान्। अब चाहिँ पार्टी पनि बालेनकै कब्जामा,
होइन, यो भूपदेव शाहको मिडिया ट्र्याकमा फालेको भूपदेव शाहको रवि लामिछानेलाई चुनौती दिन हैसियत पुगेको छैन, यति मान्नुहोस्।
बालेनको ब्याक
बालेन स्वयं आएर सभापति उठ्यो भने अर्को कुरा चुनौतीपूर्ण हुन्छ होइन। भूपदेव शाहको चाहिँ त्यस्तो चाहिँ नि अवस्था पुगेको छैन, हैसियत पुगेको छैन,
भनेपछि रवि लामिछानेलाई सभापतिबाट हटाउन सक्ने अवस्था छैन।
छैन, छैन। किन हटाउने भने रवि लामिछानेले जबसम्म चुनौती दिँदैन नि बालेनलाई अप्ठ्यारो चुनौती दियो भने हो, दिन सक्ने हैसियत पनि छैन नि त रवि लामिछाने।
चुनौती दिए भने होइन, अहिले बालेन निकटका नै बालेन निकटका केही सांसदहरू अहिले विभिन्न तह तब्काका मानिसहरूसँग चाहिँ भेटघाटमा व्यस्त छन्, उनीहरूसँग चाहिँ विभिन्न अलायन्स गर्न खोजिरहेका छन् भन्ने कुरा मैले सुने।
घाँटी उसको घाँटी चाहिँ नि
बालेन निकटका सांसदहरू होइन, अहिले तपाईँले देखिरहनु भयो बाह्रमा पनि हानाहान भयो होइन, हिजो कलैयामा हानाहान भयो होइन। अब यो भनेको त शुभ सङ्केत होइन भन्दैछन् कि।
त्यो पक्कै पनि शुभ सङ्केत होइन एउटा कुरा होइन, त्यो खतराको घन्टी पनि हो त्यो रासोपालाई हो है। फेरि अहिले रासोपा कसले चलाइरहेछ भने रविले होइन, रविलाई एउटा थ्रेट पनि हुनसक्छ हो, तर बालेनलाई थ्रेट त होइन नि त्यो त हो।
नयाँहरूले भाग खोजे, पुरानाहरू चाहिँ हेरेको हेरे भए त्यही विषयमा लफडा परेको भन्छन्।
अब एउटा कुरा त्यो असन्तुष्टि स्वाभाविक रूपमा आउँछ, पहिले मैले भनिसकेको छु यो विषयमा होइन।
सुन्न, पुराना भनेका रविका कार्यकर्ता, नयाँ भनेका बालेनका कार्यकर्ता, उनीहरू बीच लफडा भए पछाडि तल्लो तह स्थानीय तहमा चाहिँ लफडा हुन्छ भने केन्द्रमा चाहिँ त्यो लफडा अब छैन होला त?
त्यो स्वाभाविकमा त्यो होइन, जतिसुकै लफडा भए पनि के छ भने अहिले बालेनलाई रविले चुनौती दिन सक्ने अवस्थामा छैन, उस आफै चाहिँ स्वघोषित प्रवक्ता रूपमा काम गरिरहेको छ हो। बालेनले रिक्वेस्ट गरेको छ मेरो विषयमा डिफेन्स गरिदियो बोलिदियो भनेको छ कहीँ?
छैन।
बालेनले त आफ्नै प्रवक्ता तोकेको छ नि होइन, आधिकारिक। अब त्यो गर्दै आएको छ। अब एउटा कुरा तपाईँ मान्नुहोस्, एउटा जोडिन्छु म, पोखरामा जुन कास्कीमा रवि लामिछानेको मुद्दा फिर्ता लियो भन्ने कुरा जुन आयो नि होइन, वास्तवमा मैले के भन्न चाहन्छु भने यो रवि लामिछाने विरुद्ध जहाँ जहाँ मुद्दा छ नि त्यहाँ त्यहाँ सबै ठाउँमा सम्पत्तिसँग सम्पत्ति शुद्धिकरण मुद्दा पनि जोडेको छ। त्यति सबै ठाउँमा त्यो मुद्दा हाल्नुपर्ने आवश्यकता थिएन, औचित्य छैन। एक ठाउँमा मात्र हुने नि, आखिर त त्यही सम्पत्ति छानबिन गर्ने हो नि त होइन, रवि लामिछानेको सम्पत्ति छानबिन गर्ने हो नि त होइन, उसको बैङ्क अकाउन्टदेखि उसको घर जग्गा छानबिन गर्ने हो नि त। त्यो एकै ठाउँमा मात्र छानबिन गरेर पुग्ने ठाउँमा सातै ठाउँमा जुन मुद्दा हालेर सातै ठाउँमा जुन छानबिन गर्ने प्रक्रिया छ नि त्यो रङ हो। त्यही भएर त्यो औचित्य छैन। त्यो औचित्य नभएको मुद्दा फिर्ता लिएर पनि कुनै औचित्य छैन होइन। अब वास्तवमा जहाँ अड्केको छ सर्वोच्चमा जुन छ नि, सर्वोच्चको निर्णयलाई पर्खेर जुन चाहिँ जहाँ चाहिँ नि मुद्दा फिर्ता लिएन नि दुई ठाउँमा होइन, दुई ठाउँमध्ये एक ठाउँमा मात्र रहे पनि छ नि त्यो बालेनको रवि लामिछानेको घाँटीमा झुन्ड्याएको तरवार हो होइन। रवि लामिछाने आफैले के भनिसक्यो भने मेरो घाँटी सर्वोच्च अदालतमा छ हो, त्यसमा फैसला भएको भए रवि लामिछानेलाई चाहिँ नि एकदम छुटकारा दिन लाग्यो भनेर भन्न मिल्थ्यो या वाहवाही गर्न मिल्थ्यो होइन हो। अब त्यो भएको अवस्था त छैन अहिले छ। त्यसैले पोखरामा जुन या कास्कीमा जुन मुद्दा फिर्ता लियो नि त्यो मुद्दा फिर्ता लिनुको कुनै औचित्य छैन, किनभने त्यो मुद्दाकै औचित्य छैन।
भनेपछि रवि लामिछानेको मुद्दा पूर्ण रूपमा फिर्ता नहुन्जेलसम्म रविले बालेनसँग सिँगौरी खेल्न सक्दैनन्,
सक्दैन।
गाँठे कुरो त्यही हो।
त्यो मात्र होइन कि एउटा मुद्दा फिर्ता भयो अब म प्रधानमन्त्री बन्न सक्छु या जे पनि बन्न पाउँछु होइन हो भन्ने मात्रले पनि छ नि पुग्दैन क्या। एउटा के ब्याक सपोर्टको कुरा हुन्छ क्या, सरकारमा बस्नलाई ब्याक सपोर्ट चाहिन्छ होइन। जति चाहिँ नि बालेनको ब्याक सपोर्ट छ त्यति चाहिँ नि रविको छैन। चाहे सांसदको कुरा गरौँ होइन, चाहे भू राजनीतिको कुरा गरौँ हो, चाहे डिप स्टेटको कुरा गरौँ, ती एङ्गलले कतै पनि रविको सपोर्ट बलियो छैन बालेनको भन्दा हो। तपाईँले देख्नुभएछ आर्जु देउवा केपी शर्मा ओलीको प्रधानमन्त्रीको कालमा भारत जाँदा कति सम्मान गरेको थियो थाहा छ सुरुमा?
ए राखी कुटनीति नै चाहिँ गरे होइन र?
अनि कारण के थियो भने सुरुमा के थियो, अमेरिकन एक प्रकारले नजिकको मान्छे भएकोले होइन बिआरआई गर्दैन भनेर सम्मान गर्यो नि होइन। पछि बिआरआई सम्झौता आफैले नगरे पनि सचिव मार्फत भयो नि, त्यो परराष्ट्र मन्त्रालय चुक्यो नि होइन। त्यो भएपछि अमेरिकन पनि रिसाएको कारणले गर्दा मात्र पछिल्लो पटकमा वास्तै नगरेको होइन, स्थानै नदिएको होइन। त्यस्तै अहिले नेपालमा बालेन सरकार फेरि कुनै आरोपको लागि भनेको सत्य कुरा के हो भने बालेन सरकार जताबाट हामीले चार पनि भन्न चार पनि नचार पनि के हो भने अमेरिकन युरोपियन सपोर्ट छ होइन, नेपाली सेनाको सपोर्ट छ होइन, लामो व्याख्या गरिनँ होइन, अनि डिप स्टेटको सपोर्ट छ, कर्मचारीको पनि सपोर्ट छ। बालेन शाहले के भन्यो भने अस्ति हाम्रो नीति परिवर्तन हुँदैन भन्यो होइन, हो कार्यशैली मात्र परिवर्तन हुन्छ, नयाँ भन्दैमा हाम्रो नीति चाहिँ पुरानै हुन्छ भन्ने कुरा गर्यो नि त होइन, सुन्नुभएको छ नि तपाईँले। त्यो भनेको के हो भन्दाखेरि जुन परम्परागत रूपमा रहेका शक्तिहरूको जुन छ नि तिनीहरूको सपोर्टमा या नीतिमा होइन हो, पुराना कर्मचारीहरूले कर्मचारी तन्त्रले लिएको नीतिमा होइन परिवर्तन हुँदैन भनेको हो। हो मैले
हिजो फेरि
पटक पटक के पनि भन्ने गरेको छु भने यो ओली सरकारको एक प्रकार निरन्तरता पनि हो कतिपय अवस्थामा भने नि होइन, किनभने ओली सरकारले जे जस्तो शैली अपनायो उसले पनि त्यही शैली अपनाएको छ नि होइन। हो चाहे सुकुम्बासीको नाममा होस् होइन, सुकुम्बासीमा ओली सरकारले चाहिँ प्रोटेक्टिभ भयो भने मेयर हुँदा त्यो भयो। तर यो जुन अध्यादेशको कुरा छ नि, संवैधानिक परिषदको अध्यादेश छ नि होइन, हो, ओली सरकारको भन्दा यो त बेटर हो। ओली सरकारले 3 जनाको बहुमत 2 जनाको पास हुन्छ नि, पारित हुनेछ नि भन्ने बनाएको थियो भने यसमा त कमसेकम 3 जनाको त 4 जना बहुमत 3 जना त भनेछ नि होइन। त्यही भएर यो एक प्रकारले जुन कुरा जुन नीति ओली सरकारले लियोस् या जुन नीति त्योभन्दा अगाडिको सरकारले, एउटा कुरा के भन्दाखेरि यो विदेशलाई हेर्ने नीतिमा छ नि परिवर्तन विश्वमै हुँदैन क्या होइन। यो यहाँनिर के भन्न चाहन्छु भने हिजो ओलीलाई भारतले निमन्त्रणा नदिएर अपमान गरेकै हो नि होइन, राष्ट्रलाई अपमान गरेको हो नि होइन। त्यहाँ ओलीलाई होइन कि राष्ट्रलाई गरेको के, नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा नपठाएर राष्ट्रलाई अपमान गरेको हो कि होइन भन्नुहोस् त। ओलीलाई अपमान भनेको राष्ट्रलाई गरेको के, नेपालको प्रधानमन्त्रीलाई अपमान गर्नु भनेको राष्ट्रलाई गर्नु होइन त हो। आज त्यही चाहिँ नि ओलीको ठाउँमा रहेका बालेनलाई चाहिँ बोलाएर जुन सम्मान गर्नु खोज्यो नि, इन्कार गरेर के गर्यो, भारतको अपमान भइरहेछ। वास्तवमा राष्ट्रिय नीतिमा यो नीति अवलम्बन गर्नु पर्ने हो कि होइन। राष्ट्रका कुनै पनि प्रधानमन्त्री हामीलाई मन पर्ला, व्यक्तिगत रूपमा मन पर्ला नपर्ला होइन, हो, रिस उठ्ला, तर राष्ट्रको प्रधानमन्त्री हो, प्रधानमन्त्री हो, हो। त्यो विरुद्ध बोल्नु भनेको नि आफ्नो राष्ट्र विरुद्ध बोल्नु हो।
सुन्नु, अब हिजो चाहिँ फेरि प्रधानमन्त्रीले इयुका डेलिगेट्सहरूसँग भेट्नुभएछ, अब अहिले चाहिँ के कारण पर्यो त्यस्तो?
उहाँको बालेन शाहको उहाँको पहिलेदेखि नीति, उहाँ यो दोस्रो पटक हो नि यो।
शिष्टाचार भेट मात्रै हो।
पर्सनली वान टु वान चाहिँ नभेट्ने कसलाई, ग्रुपमा भेट्ने भन्ने कुरा भएको कारणले उनीहरू पनि ग्रुपमै आयो क्या होइन। एक्लै ढुक्लै आउँदा चाहिँ नभेट्ने रहेछ, ग्रुपमा चाहिँ भेट्ने रहेछ भने चाहिँ ग्रुपमा आयो। ग्रुपमा आउँदा र पर्सनली आउँदा के कुरा हुन्छ, दुईवटा कुरा हुन्छ क्या तपाईँको। पर्सनली आउँदा धेरै कुरा दबाब प्रभाव पार्न खोज्छ है। पर्सनली कोही पनि, चाहे राजदूत हो, चाहे विदेश मन्त्री हो, चाहे विदेश सचिव होस् होइन, चाहे विशेष दूत होस् होइन, पर्सनली आउँदा एक वान टु वान वार्ता गर्दा कुनै कुरा दबाब प्रभाव पार्नै खोज्छ कि हो भने ग्रुपमा आउँदा चाहिँ दबाब प्रभाव पार्न खोज्दैन कि। तपाईँलाई याद छ ट्रम्पले चाहिँ नि जेलेन्स्कीलाई एक प्रकारले सिङ्गल भेट्दाखेरि, सिङ्गल त नभनौँ, उसको चाहिँ नि विदेश मन्त्री राखेर भेट्दाखेरि कति अपमान गर्यो थाहा छ कि थाहा छैन हो। अनि त्यसपछि दोस्रो पटक के गर्यो भने युरोपियन यस्तै चाहिँ युरोपियन युनियनले के भन्यो भने एक्लै जाँदा हेप्छ, त्यही भएर हामी साथमा जान्छौँ भनेर ग्रुपै गइदिए जेलेन्स्कीको पछाडि, कि पछाडि यो छ है हाम्रो पछाडि भनेर देखाउनु गएको छ हो। त्यस्तै यही नीति चाहिँ के भन्छ बालेन सरकारले अपनाएको छ, आफूलाई दबाब प्रभाव पार्न सक्छ भनेर।
ल ठिकै छ, अब यो विषयलाई यहीँ गरौँ। त्यसो भए रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने अहिले अवस्था छैन होइन, यतिमै टुङ्ग्याउँ।
छैन,
अनि अब त्यो रको आफूलाई एक्स एजेन्ट बताउने लकी विष्टले के भन्यो भने सुदन गुरुङ अब छिट्टै एक हप्ताभित्र नेपालको गृहमन्त्री बन्दैछन् रे सर। उनले क्लिन चिट पाउने भयो, उनले लेखेका छन्, ट्विट गरेका छन्।
त्यो गलत हो, त्यो गलत हो। किन गलत हो? किन गलत हो भने अब सुदन गुरुङलाई गृहमन्त्री बनाउन के चाहिन्छ भने अब जुन आयोग गठन गर्यो नि हो, सुदन गुरुङको विषयमा छानबिन आयोग गठन गर्यो नि, त्यो छानबिन आयोगले रिपोर्ट त दिनु पर्यो नि होइन। म दाबीका साथ भन्न सक्छु होइन, अब यो आयोगले पनि रिपोर्ट प्रकाशन गर्दैन। अब कारण पनि भन्छु किनभने यो भू राजनीति जोडिएको विषय भइसक्यो होइन।
किन?
तपाईँले देख्नुभयो होला चाइनाको कुरा होइन। योभन्दा अगाडि मैले के दाबी गरेको थिएँ भने सुदन गुरुङलाई हटाउनुको कारण भनेको भ्रष्टाचारको छानबिन गरेको कारणले होइन, दीपक भट्ट लगायतको भ्रष्टाचारको छानबिन योभन्दा अगाडि नै सुदन गुरुङ मन्त्री हुनुभन्दा अगाडि नै सुरु गरिसकेको थियो होइन। किन भन्दाखेरि जुन भू राजनीति मिलाउन नसकेको कारणले गर्दा सुदन गुरुङलाई हटाएको हो। विशेष त चाइनिज मामलामा चाइनिज इन्ट्रेस्टलाई सम्बोधन नगर्नुको कारणले गर्दा होइन सुदन गुरुङको मन्त्री पद चेत भएको हो, मैले भनिआएको छु होइन। अब चाइनिजहरू कति सिरियसली यो विषयमा सिरियसली लागेको छ भन्ने कुरा आजभोलिको एउटा जनआस्थासम्म न्युजले तपाईँले देख्नुभएको छ होइन। अब किशोर श्रेष्ठ, जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ थुनिने अवस्था छ। कारण के हो भन्दाखेरि चाइनासँग जोडेर चाइनिजहरूले यस्तो षड्यन्त्र गर्यो वा यस्तो प्लान बनाएको छ भने जुन देखिने गरी होइन उहाँले जुन न्युज प्रकाशन गर्नुभयो नि हो, यो एक प्रकारले भू राजनीति पनि खलबल्याउने न्युज हो। त्यही भएर चाइनाले के भन्यो, यो सरकारले के दबाब दिएको छ भने छानबिन गरी कारवाही गर्नु भनेको छ होइन। यसमा किशोर श्रेष्ठले यथार्थ होला, सत्य होला होइन, त्यो न्युज प्रकाश गर्दा अलिक सेन्सिटिभ भएर प्रकाशित गर्नुपर्ने थियो होइन, तर गरेनन्। अब यही न्युजलाई आधार मान्ने हो भने चाइना कुनै पनि हालतमा सुदन गुरुङलाई होइन छोड्ने अवस्थामा छैन हो। अब सुदन गुरुङलाई नछोड्नु भनेको यो आएको यो सुदन चाइना छोड्न नचाहेर पनि होइन, हामीले अहिले सतहमा देखिएको कुराहरूलाई बुझ्ने हो भने त सुदन गुरुङ चाहिँ नि दोषी देखिन्छ होइन, तर अमेरिकनहरू सुदन गुरुङलाई कुनै पनि हालमा दोषी देखाउन चाहँदैन हो। अमेरिकनहरू दोषी देखाउन नचाहने होइन, तर यथास्थितिमा यथार्थमा चाहिँ नि सुदन गुरुङ दोषी देख्ने या चाइना चाहिँ दोषी देखाउन चाहने भयो भने दुईवटा शक्तिबिचको क्लास त हुन्छ नि, त्यो क्लास हुने भएको कारणले गर्दा यो प्रतिवेदन चाहिँ नि सार्वजनिक हुने अवस्था छैन। अब सार्वजनिक नभइकन चाहिँ नि गृहमन्त्री बनाउने अवस्था पनि छैन हो। बालेन सरकारले यो भूराजनीति पछिल्लो फेजमा बुझेको होला, त्यो कारणले गर्दा भूराजनीतिक ब्यालेन्स गर्नको लागि पनि सुदन गुरुङलाई गृहमन्त्री बनाउनु मिल्दैन यदि आफू दबाबमा नपर्ने हो भने हो। अब इन्डिया त अहिले एक प्रकारले बालेन सरकारको विरुद्धमा गइ नै सकेको छ हो।
हो र?
अब भ्रमण रिजेक्ट गरिरहेछ होइन, सुन्दै सुन्दैन, भेट्दै भेट्दैन, मान्दैन मान्दैन भन्ने त अगेन्स्टमा गएको होइन त। भोलि गर्न सक्ने गर्न नसक्ने भने अर्को पार्ट हो, तर गएको त देखिन्छ नि। अहिले आफूलाई आफ्नो इज्जत राख्न मात्र अघि भनिसकेँ मैले, रवि लामिछानेलाई बोलाएको हो होइन, रवि लामिछाने गएर स्पष्टीकरण दिन जान्छ, उसको नेचर चाहिँ यस्तो छ, कसैले सम्झाएर सम्झाउन सकिँदैन होइन, अब कसैले हटाएर पनि हटाउन सकिँदैन हो, हामी पनि लाचारै छौँ भन्ने कुरा चाहिँ नि हो। अब त्यही गर्ने त त्यो बाहेक के विकल्प छ? सभामुखले बालेनलाई संसदमा उपस्थित गराउनै पर्छ भनेर बोलाउन जाँदा के जवाफ दियो सभामुखलाई होइन? 100 मिटरको पनि छैन होला सिंहदरबार र चाहिँ नि यो चाहिँ संसद हो, प्रतिनिधि सभा, त्यहाँ 100 मिटर चाहिँ नि को डिस्टेन्स भएको ठाउँमा त ल्याउन सकेन भने अब नेपाल र भारत कति छ डिस्टेन्स थाहा छ नि तपाईँलाई हो?
100 किलोमिटर बेसी छ, यहाँ काठमाडौँबाट चाहिँ।
बढी छ होइन? यहाँ त काठमाडौँ कहाँ 100 किलोमिटर, दिल्लीकोसम्म कुरा गर्नु पऱ्यो तपाईँले, त्यहाँ बोर्डर लाइनको चोरेर हुन्छ भने दिल्ली कति होइन दूर छ होइन। त्यही भएर यी कुराहरू अहिले के भइरहेछ भने व्यापक रूपमा नेपालमा भू राजनीतिको चलखेल भइरहेछ होइन, एक प्रकारले परीक्षण स्थल भइरहेको छ हो।
भनेपछि सुदन गुरुङ फेरि गृहमन्त्री बन्न सक्ने अब सम्भावना टर्यो।
म देख्दिनँ त आधारसहित भने मैले त्यत्तिकै मेरो विचार भनेको होइन, फेरि मैले हो भू राजनीतिक दृष्टिकोण मैले योभन्दा पनि अगाडि भनिसकेको छु। भू राजनीतिक दृष्टि सुदन गुरुङमा गृहमन्त्री बन्ने क्षमता छ है, नभएको होइन, होइन स्टाइलमा छ। जस्तै अहिले गृहमन्त्री नहुँदा पनि एकजना सशस्त्रको बलको चाहिँ नि प्रहरीको चाहिँ एकजना जवान के घाइते हुने बित्तिकै होइन भूतपूर्व गृहमन्त्रीको हैसियतले हस्पिटलमा भेट्न गएको छ होइन। त्यो भनेको प्रहरीप्रति भएको माया भनौँ न एक प्रकारले। अहिलेको आइजी पनि सुदन गुरुङको अगाडि चाहिँ नि बिलोना गरेछ, अनि सुदन गुरुङको बिलोना गरेपछि उसको पनि गृहमन्त्री भाव भएको छ नि, तपाईँले सुन्नुभएको होला नि होइन। प्रहरीप्रति जुन गर्नुपर्ने माया सुदन गुरुङले गरेको देखिन्छ हो, होइन।
त्यो त 24 गते पनि देखियो नि।
त्यही भएर 24 गते पनि, 24 गते त तपाईँको त्यति बेलाको अहिलेको आइजीले रिक्वेस्टै गरेर रोही कराई रिक्वेस्टै गरेर प्रहरी प्रधान कार्यालय जोगाएको कुरा तपाईँलाई थाहा छ, थाहा छ हो।
अनि त्यही त हो त, त्यो त उसमा देखे, त्यो त सुदन गुरुङले दिएको बयान कार्की आयोगको प्रतिवेदनमा छ होइन।
त्यसमा स्पष्ट छ नि होइन,
अन्त सबै ठाउँमा जलाए पनि यो नक्सालको हेडक्वार्टर चाहिँ नजलाइदिनु भनेर।
हेडक्वार्टर नजलाइदिनु भनेर चाहिँ रिक्वेस्ट गरेको होइन, त्यो छ नि त होइन। त्यो कारणले गर्दा प्रहरी प्रधान कार्यालय कृपामा रहेको कारणले गर्दा होइन, सुदनको कृपामा बचेको कारणले गर्दा होइन, त्यही कारणले सुदन गुरुङलाई ल्याउनमा प्रहरी प्रशासनको भूमिका छ। तर भू राजनीतिक दृष्टिकोणले होइन, नेपालको भू राजनीतिक दृष्टिकोणले ब्यालेन्स नभएको मैले योग्य छैन भनेको सुदन गुरुङ योग्य नभएको कारणले योग्य छ, गृहमन्त्री हुनुपर्ने गुण सबै देखेको छ। हाइटमा सानो सानो भए पनि होइन, त्यो छ, पढाइ कम भए पनि छ होइन, हो तर भू राजनीतिक दृष्टिकोणले चाहिँ नि ब्यालेन्स गर्न नसक्ने भएको कारणले गर्दा होइन, पक्षपाती भएको कारणले गर्दा गृहमन्त्री बनाउन दिँदैन।
छ, पढाइ कम भए पनि छ, त्यही त, जे होस् बालेन शाह जस्तै हिँड्छन् होइन।
सुदन गुरुङलाई भूमि सुधार मन्त्रालय या संस्कृति मन्त्रालय होइन, यी कुराहरू दिँदा चाहिँ नि केही फरक पर्दैन। तर गृह मन्त्रालय, रक्षा मन्त्रालय यिनीहरू भनेको के हो, हो परराष्ट्र मन्त्रालय भनेको के हो, सेन्सिटिभ मन्त्रालयहरू होइन, सेन्सिटिभ मन्त्रालय, संवेदनशील मन्त्रालय भएको कारणले गर्दा सुदन गुरुङलाई यी मन्त्रालय चाहिँ दिन मिल्दैन होइन।
संवेदनशील दिँदैन।
दियो भने देश नै
भनेपछि भारत अहिले डिफेन्सिभ अवस्थामा छ। भारतको चाहिँ अहिले दाल गल्या छैन।
भारतको
चाइनाले थर्काइरहेछ, अमेरिकाले पेलिरहेछ, भारत चुप लाएर ठुलो ठुलो हेरिरहेछ। यति बुझ्दा हुन्छ।
हो। भारत अहिले उसको यतिसम्म कि नेपालको प्रधानमन्त्री एकजनालाई निमन्त्रणा दिन सक्ने हैसियतमा छ नि, बोलाउन सक्ने हैसियतमा पनि पुगेन। कस्तो होला अवस्था? त्यसको मतलब
नेपालको प्रधानमन्त्रीलाई बोलाउन सक्ने हैसियतमा पनि भयो।
अवस्थामा बोलाउनु पठाउँछ, अब त्यो निमन्त्रण दिन सक्ने हैसियतमा पुगेन। अब बोलाउनु त छोड्दैन, निमन्त्रण दिन पठाउँछु भन्छ। अब के चाहिँ प्रधानमन्त्री मोदी स्वयं आउनु पऱ्यो निमन्त्रणा दिन होइन। अस्ति भारतमा एउटा के चलाएको थियो भने एकजना ऱ्यापरलाई बालेनको हैसियतको उसलाई निमन्त्रण दिन पठाउनु पर्ला भने एउटा ऱ्यापरलाई फोटो राखेर छ नि भाइरल बनाइरहेको थियो, ट्विट गरिरहेको थियो जस्तो लाग्छ होइन। हो, बालेनको हैसियत भनेको त्यो एकजना ऱ्यापर हो भन्ने कुरा छ नि। अब बालेनको वास्तवमा मलाई के लाग्छ भने बालेनको हैसियत बुझिसकेको छ। हो, अब जुन लक्की विष्टले बोलेको कुरा छ नि, लक्की विष्टले बोलेको कतिपय कुरा के भन्छ भने 2 महिना अगाडि दाबी गरेको छ भने त्यो अरू पुरानो भिडियो ल्याएर पनि छ नि। हो, अहिले बोलेको लक्की विष्टको भिडियोमा यो बालेन सरकार ढल्छ भनेर बोलेको जस्तो मलाई लाग्यो कि सरकार ढल्छ चाहिँ भनेको छ। त्यही भिडियो पहिला पनि यही भिडियो भएको थियो, तपाईँलाई थाहा छ, याद छ? हो, यही त्यो भिडियो पहिला पनि प्रसार भइसक्यो, यस्तै भिडियो याद छ? हो, त्यही भएर लक्की विष्टलाई एउटा के छ भने एकदमै भारतको सबभन्दा शक्तिशाली विश्लेषक रूपमा देखाउन खोजेको छ। हो, एकदम विश्लेषक नेपालको विषयमा त महाज्ञाता हो देखाउन खोजेको छ होइन। तर त्यो दाबी मिल्दैन, किनभने बालेन सरकार कमजोर सरकार चाहिँ होइन कि भू राजनीतिक दृष्टिकोणले कमजोर सरकार छैन, होइन। हो, आन्तरिक रूपमा पनि छ नि कमजोर सरकार होइन, छैन,
भनेपछि
गलाउने ठाउँ छैन।
भारतले छुट्टै आफ्नो मिडिया ट्रायल सुरु गरेको मात्रै हो
त्यो मिडिया ट्रायल सुरु गरेको हो होइन एउटा कुरा। अनि यस्तो यस्तो भने तर्सिहाल्छ कि होइन।
भनेर तर्साउनु खोजेको।
ए बाबा, बालेनको अगाडि तपाईँले देखिसक्नुभयो कति रवि लाचार भएको देखिसक्नुभयो नि तपाईँले होइन।
त्यो त अति भएपछि खति हुन्छ नि त, त्यही भएर अहिले बालेनको चाहिँ विकल्प खोज्न थालेका हुन् कि रवि भन्ने आशंका धेरैले गरेका छन् क्या।
होइन, ए बाबा, एउटा संसदमा अहिले बालेनले संसदमा उपस्थित भएर जवाबसम्म नदिएको त हो नि होइन। त्योभन्दा अर्को के गरेको छ र भन्नुहोस् त
त्यो सुकुम्बासीको बारेमा र जस्तै संसदमा नबोलेको विषय।
होइन। सुकुम्बासीको विषयमा, बालेनको विषयमा नेगेटिभ धेरै भएको छैन। हो, एउटै कुरा के हो भने अलिकति प्रक्रिया अलिकति गलत भयो भन्ने मात्र हो। सुरुमा व्यवस्थापन गरेर होइन हटाउनु पर्नेमा हटाएर व्यवस्थापन गर्नु खोज्यो भन्ने मात्र हो नि। त्यसमा त्यो कारणले धेरै ठुलो चाहिँ छ नि खत्तमै गर्यो, ध्वस्तै गर्यो भन्ने कुरा छ नि, त्यस्तो पनि छैन। त्यही नै कारणले चाहिँ बालेन सरकार ढल्छ भन्ने पनि छैन।
ल ठिक छ सर, हेर्दै जाउँ अब के हुन्छ होइन नेपालको राजनीतिक scenario. Thank you very much यहाँलाई समय संवादको लागि।
धन्यवाद, मलाई पनि समय दिनुभएकोमा।